नमस्कार। काल र पक्षहरूको चर्चा गर्ने क्रममा आज म सम्भावना भविष्यत् काल सम्बन्धी भिडियो लिएर आएको छु। सम्भावना भविष्यत् काल, भविष्यतकालको चौथो पक्ष, काल र पक्षहरू, यसको वर्गीकरण मैले यहाँ राखेको छु। जस्तै भूतकालमा चाहिँ पाँचवटा पक्षहरू, वर्तमान कालमा तीनवटा पक्षहरू र भविष्यतकालमा चारवटा पक्षहरू हुने गर्दछन्। कुनै कुनै व्याकरणहरूमा यो सम्भावना भविष्यतकालको चर्चा गरिएको पाइँदैन। वर्तमान काल र भविष्यतकालको तीन तीनवटा पक्षको मात्र चर्चा गरिएको हुन्छ। तर सम्भावना भविष्यतकालको पनि चर्चा गर्नु आवश्यक छ। कतिपय व्याकरणहरूमा चाहिँ सम्भावना भविष्यतकाललाई क्रियाको भाव वा अर्थ अन्तर्गत राखेर सम्भावनार्थकको मात्र चर्चा गरिएको पाइन्छ। तर मैले चाहिँ यसलाई सम्भावना भविष्यतकाल अन्तर्गत नै राखेर चर्चा गर्न उपयुक्त मानेको छु। भूतकालका पाँचवटा पक्ष सम्बन्धी, वर्तमानकालका तीनवटा पक्ष सम्बन्धी भिडियो चाहिँ मैले छुट्टा छुट्टै भिडियो अगाडि बनाइसकेको छु। अनि भविष्यतकालका यी तीनटा पक्ष सम्बन्धी भिडियोहरू लगायत यी सबै भिडियोहरू चाहिँ अगाडि प्रस्तुत भइसकेका छन्। यिनीहरूको बारेमा व्यापक चर्चा गरिएको अनि सम्भावना भविष्यतकालको बारेमा चाहिँ म आज चर्चा गर्न गइरहेको छु। काल र पक्ष 12 भनिएको छ। काल र पक्ष सम्बन्धी 11वटा भिडियो यस अगाडि प्रस्तुत भइसकेको हुनाले यो चाहिँ 12औं नम्बरमा पर्ने भिडियो काल र पक्ष अन्तर्गतको सम्भावना भविष्यतकाल। म केही वर्ष यतै बसौँला, उसले यो काम गर्ला, आज बेलुकी ठुलो पानी पर्ला, उहाँ भोलि आउनुहोला। यी चाहिँ सम्भावना भविष्यतकाल जनाउने वाक्यका उदाहरणहरू हुन्। यहाँ एउटा परिभाषा प्रस्तुत गरिएको छ। आउँदो समयमा अर्थात् भविष्यतकालमा कसैले केही काम गर्ला वा कुनै काम होला भनी व्यक्त गर्न सम्भावना भविष्यतकालको प्रयोग गरिन्छ। अर्थात् आउने समयमा भविष्यतकालमा कसैले केही गर्ला वा कुनै काम होला भनेर व्यक्त गर्नलाई सम्भावना भविष्यतकालको प्रयोग गरिने हो। सम्भावना भविष्यतकाललाई तीन प्रकारमा वर्गीकरण गर्न उपयुक्त हुन्छ। सामान्य सम्भावना भविष्यत, अपूर्ण सम्भावना भविष्यत र पूर्ण सम्भावना भविष्यत। यी तीन किसिमले यिनीहरूलाई वर्गीकरण गर्न सकिन्छ। अब सामान्य सम्भावना भविष्यतको बारेमा चाहिँ हामी कुरा गरौँ। आउने समयमा अर्थात् भविष्यमा कुनै काम होला भनी सामान्य रूपमा व्यक्त गर्न सामान्य सम्भावना भविष्यतकालको प्रयोग गरिन्छ। सामान्य रूपमा होला भनेर जस्तै यहाँ हामी उदाहरण हेरेर चाल पाउँछौँ। भाइ भात खाला, बहिनी भात खाली, उनीहरू बाहिर जालान्, उहाँ आउनुहोला, तिमी मसँग जाउला वा जाउली, स्त्रीलिङ्गी भए जाउली, पुल्लिङ्गी भए जाउला हुन्छ। यी उदाहरणहरूबाट पनि हामी बुझ्न सक्छौँ भविष्यतकालमा जस्तै खाला, खाली, जालान, आउनुहोला, जाउला, जाउली आदि। अथवा भविष्यमा हुन सक्ने कुनै सम्भावित कामको चाहिँ चर्चा गर्ने गरिन्छ अथवा त्यसको वर्णन गर्नको लागि सामान्य सम्भावना भविष्यको प्रयोग गरिन्छ। यसै गरी अपूर्ण सम्भावना भविष्यत छ अर्को। अपूर्णमा चाहिँ आउने समयमा कुनै काम भइरहेको वा हुँदै गरेको होला भनी व्यक्त गर्न, भइरहेको वा हुँदै गरेको होला भनी व्यक्त गर्न अपूर्ण सम्भावना भविष्यतकालको प्रयोग गरिन्छ। जस्तै भाइ भात खाँदै वा खाइरहेको होला, भाइ भात खाँदै होला या भाइ भात खाइरहेको होला। हामी यिनीहरूमध्ये यी दुईटा मध्ये एउटालाई राखेर वाक्य निर्माण गर्न सक्छौँ। यसै गरी तिमी भोलि 10 बजे हवाई जहाजमा उडिरहेका या उड्दै, उडिरहेका भने पनि भयो, उड्दै भने पनि भयो, अपूर्ण पक्षको क्रियापद प्रयोग गर्नु पर्यो। अनि होउला, आउला, यीमध्ये जुन पनि राख्न सकियो। तिमी भोलि 10 बजे हवाई जहाजमा उडिरहेका हौला अथवा उड्दै आउला। उनीहरू बाहिर जाँदै होलान् या गइरहेका होलान्। भोलि अथवा आउने समयमा चाहिँ उनीहरू यस बेला अथवा कुनै निश्चित समयमा चाहिँ बाहिर जाँदै होलान् या बाहिर गइरहेका होलान् भनेर भविष्य नै व्यक्त गरिन्छ र यो काम चाहिँ अपूर्ण भएको छ, त्यसैले अपूर्ण सम्भावना भविष्य हो। उहाँ आउँदै हुनुहोला। यसै गरी म जाँदै या गइरहेको हुँला या जाँदै हुँला, जाँदै आउँला आदि। तिमी जाँदै आउला अथवा तिमी जाँदै आउली, स्त्रीलिङ्गी भए आउली हुन्छ, पुल्लिङ्गी भए आउला, तिमी जाँदै आउला, तिमी जाँदै आउली आदि भनेर प्रयोग गर्न सकिन्छ। यिनीहरू चाहिँ अपूर्ण सम्भावना भविष्यका उदाहरणहरूको रूपमा रहेका छन्। अपूर्ण सम्भावना भविष्यमा चाहिँ अपूर्ण पक्षमा प्रयोग गरिने क्रियापदहरू नै हुन्छन् है। यहाँ चाहिँ खाँदै खाइरहेको भनेको अपूर्ण पक्षमा प्रयोग गरिने क्रियापदहरू हुन्। अपूर्ण पक्षमा अपूर्ण पक्षकै क्रियापदहरूको प्रयोग गरिन्छ। अन्य कालहरूमा जस्तै अपूर्ण वर्तमान, अपूर्ण भूतमा पनि त यसरी खाँदै खाइरहेको, उड्दै उडिरहेको आदि नै प्रयोग गरिने हो। पूर्ण सम्भावना भविष्यत कालको हामी कुरा गरौँ। आउने समयमा अर्थात् भविष्यकालमा कुनै काम भएको वा कसैले गरेको होला भनी जाहेर गर्न पूर्ण सम्भावना भविष्यतकालको प्रयोग गरिन्छ। उदाहरणहरू यहाँ छन्। मैले मदन पुरस्कार पाएको हुँला। यो पाएको, पाएका, पाएकी भनेको त पूर्ण पक्षको चाहिँ क्रियापद हो, पूर्ण पक्षमा प्रयोग हुने क्रियापद हो। अनि यहाँ पनि पूर्ण सम्भावना भविष्य, सम्भावना भविष्यको पनि पूर्ण अन्तर्गत, पूर्ण सम्भावना भविष्यत अन्तर्गत चाहिँ यो रहन्छ। मैले मदन पुरस्कार पाएको होला, उनीहरू आएको होलान्, तिमीहरूले आफ्नो काम गरेका होला, पाएको, आएका, गरेका, गरेको, गरेका आदि हुन्छ। यो चाहिँ पूर्ण सम्भावना भविष्यमा पूर्ण पक्षमा प्रयोग गरिने नै क्रियापदहरूको प्रयोग गरिएको हुन्छ। अब एउटा अभ्यास भनेर मैले राखेको छु। सामान्य सम्भावना भविष्यत, अपूर्ण सम्भावना भविष्यत र पूर्ण सम्भावना भविष्यत कालका पाँच पाँचवटा वाक्यहरू बनाउनुहोस्। अब हामीले चाहिँ यी माथिको उदाहरणहरू हेरेर सामान्य सम्भावना भविष्यत कालको पाँचवटा, अपूर्ण सम्भावना भविष्यतको पाँचवटा र पूर्ण सम्भावना भविष्यत कालका पाँच पाँचवटा वाक्यहरू बनाउने कोसिस गर्नुहोस् भनेर चाहिँ मैले यो प्रश्न राखेको छु। यो गर्नुभयो अनि यसलाई चाहिँ नबुझेका कुराहरू, आवश्यक कुराहरू फेरि उता हेर्नुभयो भनेदेखि चाहिँ त्यसबाट हामीलाई थप अभ्यास हुन्छ र नजानेको कुरा थप जान्न अथवा कहीँ बिग्रिरहेको कुरा छ भने त्यो पनि जान्नको लागि चाहिँ सहयोग पुग्दछ। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। कृपया भिडियो लाइक गर्नुहोला, सल्लाह र सुझावको लागि कमेन्ट गर्नुहोला। अझैसम्म पनि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्नुहोला। अब अर्को भिडियोमा छिट्टै भेट्नेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। यहाँहरूको हरपल शुभ रहोस्। धन्यवाद। नमस्कार।